ए किन काट्यो? नकाट नाइ, यो बर्खा दिन अनि रोकथाम होला अनि भल आयो भने भन्ने सोचले लगाएको।
दाउरा चाहियो, घाँस चाहियो, काट्न त पऱ्यो त। अब पछि पुसमाघ लाग्यो, चिसो छ, अनि दाउरा बालौँला, अनि आज चिसो छ, दुई बुढो आगो तापौँला भनेर काट्न लाग्यो हामी दाउरा।
2071मा कस्तो बाढी पीडितमा पऱ्यौँ, यस्ता रुख वृक्ष त्यतिखेर केही पनि थिएन। अहिले बाढी पीडित हुन्छ है भनेर यति राम्ररी वृक्षारोपण गरेका छौँ। यसका जराले पनि काम गर्छ बर्खा भल आएको टाइममा अनि सुरक्षा होला भनेर त्यति गरेका छौँ। रुख काटेर हुन्छ ठेलाइबाट।
अलिअलि त काटौँ त, अलि दाउरा त चाहियो त।
आफू सुरक्षित बस्न पाइन्छ र नि त। नकाट, काट्ने होइन, यो पुरै घाँस लगाएको हो।
ओहो काका काकी नमस्ते। न के को छलफल चला हा यहाँ खोलाको छेउमा?
नमस्ते नानी। छलफल यहाँ सल्लाह हेर्नु न, यो बुटाबाटी काटेर नाश गरेर यो सुरक्षाको लागि बुटाबाटी जगाएको, ठेलाइबाट काटिदिनु भने के फाइदा भयो?
ए त्यो ए अङ्कललाई त धेरै कुरा थाहा रहेछ।
थाहा भएर त अनि सिकाएको हो।
ए ल एकछिन बसेरै कुरा गरौँ न है अङ्कल, एकछिन बसौँ न। ल यता बसौँ।
थाहा नपाएको भए त के सिकाउने, जान्ने हुन्न, सिकाइन्न।
हो हो अङ्कल यता बस्नु यता। ओहो के 71को कुरा गर्दै हुनुहुन्थ्यो, के भएको थियो त्यो 71 सालमा त्यो बाढीको कुरा गर्नुभयो हो?
हजुर, 71मा हामी बाढी पीडितमा पऱ्यौँ।
ए
त्यो भएको हुनाले मैले अनि यो रुख वृक्ष काट्ने होइन, यी सब घाँस लगाएको। अनि बरु टुप्पा टुप्पा भैँसीलाई घाँस काटे पनि ठेलाइबाट काटिदिने होइन। यसका जराले पनि सुरक्षा गर्छ, यसले पनि सुरक्षा गर्छ। यता मामफली घाँस छ, यसले कति राम्रो सुरक्षा गर्छ।
खोलाको छेउछाउमा के के लगायो भने माटो समात्दो रहेछ?
यहाँ सबभन्दा अनि बलौटा माटोमा लगाउने हो भने मामफली घाँस भन्छन् नि।
ए मामफली घाँस।
मामफली घाँस, त्यहाँबाट जरा हाल्छ बेलौती, इपिलिपी, खनिया, कोइर्याल, औम्लिसो। बाँस रोकथाम भने बाँसा जरा पनि मजबुत हुन्छ, रोक्छ माथि।
ए
अनि बाँस काटेर अनि अरू अरू झ्याङ्गिन्छ, मजबुत हुन्छ।
बाँस झ्याङ्गिन्छ नि त होइन, त्यही भएर। ए
अनि यी पुरै अनि लगाउने हो भने रोकथाम हुन्छ क्या।
वन समिति बैठकमा गएर नकाट्नु, बोटाबाटी जोगाउनु भन्नुहुन्थ्यो। मैले त बिछेर अनि काट्ला थिएँ, अब काटेन है, भनुनाइ घाँस काट्छु।
कति जति खर्च हुँदो रहेछ त यो सबै लगाउनु?
खर्च यसमा कति पनि हुन नानी, आफ्नो मिहिनेतको फल खाने हो। बुटा ल्याएर रोप्ने, अब यो घाँस अनि रोकथाम पनि हुने भयो। यो घाँस लगायो, यसले कति रोकथाम गरेको छ।
यो घाँस।
यो मामफली घाँस लगाउँला, यो मामफली घाँस हो भुइँको।
ए
यो लगाउने हो भने बलौटे माटोमा पानीको थोपा आएर अनि गइहाल्छ, मामफली घाँस ढुक्क बस्छ, जरा समात्छ, भैँसीलाई घाँस पनि हुने, रोकथाम पनि राम्रो गरेर हुन्छ।
जरा समात्छ।
जाली लगाउनु भन्दा त धेरै राम्रो यो, खर्च छैन केही छैन। जाली लगाउनु भन्दा त हामीले कुटी कोदालोले खाता खन्दै बुटा लगाउँदै गर्ने, बर्खा समयमा सर्छन् अनि ठुला ठुला हुन्छन्, रोकथाम हुन्छ।
भैँसी दुनियाँलाई पनि भइसक्यो, अब ट्याम चुकेटी भैँसीले गडबड गर्छ, बिहान जानु भैँसी दुहुन।
अब सरसल्लाह सबै भइहाल्यो, अब सबै मिलेर गइजाउँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।